पत्रकारिता क्षेत्रमा महिलाका सवालमा निकै कम समाचार आउने गरेको केही विश्लेषकहरू बताउँछन्। यस क्षेत्रमा सञ्चार गृहमा त्यस्ता सवालमा खोजी गर्ने पत्रकार महिला नै कम हुनाले पनि सदियौंदेखि सीमान्तीकरणको चपेटामा परेका महिलाका विषयमा निकै कम मात्रामा समाचारहरू आउने गरेको कतिपयको धारणा छ। पहिलेभन्दा हाल पत्रकारिता क्षेत्रमा महिलाहरू पनि सक्रिय भए पनि सम्पादक पदसम्म महिला नपुग्दा महिलाका समाचारहरूले प्राथमिकता नपाएको नेपाल पत्रकार महासंघ कैलाली शाखाका उपाध्यक्ष दुर्गा देवकोटाको भनाइ छ।
धनगढीमा यति धेरै मिडियाहरू छ, धनगढीका यति धेरै मिडियामा महिला सम्पादकहरू कति छन् त? डेस्कमा महिला समाचार एडिट गर्ने महिलाहरू कति छन् त? अहिले पनि त्यही बराबर क्वालिटीको महिला र पुरुष हो भने पनि सम्पादकको भूमिका प्रायः जसो पुरुषले पाइरहेको अवस्था छ। महिलाले स्थापित हुनका लागि आफैले मिडिया सञ्चालन गर्नुपर्ने अथवा चाहिँ अनलाइन खोलेर त्यस्तो गरिकन अहिले स्थापित हुनु परिरहेको छ। त्यसले पनि त महिलाका मुद्दा त कतै न कतै त पछि पर्छन् नै।
महिलाका सकारात्मक समाचारभन्दा नकारात्मक छवि आउँदा यसले महिलाका लागि बन्ने योजनाहरूमा समेत नकारात्मक असर पर्ने पत्रकार महिलाहरूको भनाइ छ। महिलामाथि हुने यौनजन्य हिंसालाई सञ्चार माध्यमले अत्याधिक स्थान दिएको पाइन्छ। बलात्कार, यौनजन्य यातना, यौन दुर्व्यवहार आदिलाई सञ्चार माध्यमले अझै सनसनीपूर्ण बनाएर प्रस्तुत गरेको सञ्चारिका समूह नेपालका अध्यक्ष नितु पण्डितले बताउनुभयो।
अहिले पनि घटना प्रधान समाचारहरूले प्राथमिकता पाउँछन्। सबभन्दा राम्रो पक्ष जस्तो अहिले रेप केसको कुरालाई हेर्नुहुन्छ भने बलात्कारका घटनाहरूको समाचार एकदम सेन्सिटिभ भएर दिएका छन् मेन स्ट्रिम मिडियाले, तर त्यही बलात्कारका घटनाको समाचार अनलाइनहरूले एकदम सेन्सेसनल तरिकाले दिएको पनि छन् हैन, जुन चाहिँ गलत हो। बलात्कार जस्तो गम्भीर अपराधमा पनि सेन्सेसनल बनाउन चाहिँ हुँदैन। क्लिक अथवा युट्युबहरूले आफ्नो भ्यू बढाउन, क्लिक बढाउनको लागि चाहिँ त्यसरी प्रस्तुत गरिन चाहिँ हुँदैन। महिला कोही छ उसलाई दियो, उसलाई कोही अपराधिक मानसिकता आयो उसले बलात्कार गर्ने अनि शानसँग हिँड्ने हैन, त्यो भन्ने कुन कसैले केटाहरूले जस्तो छ नि त्यो सामान्य लाग्छ क्या, केटाहरूले महिलालाई केटीहरूलाई जिस्काउनु सामान्य लाग्छ, तर कसरी जिस्काइएको छ भन्ने चाहिँ हेर्नुपर्छ। किनभने उसले किन जिस्काउँछ, उसले चाहिँ हेप्न सकेको भएर जिस्काइरहेको छ। जबसम्म यो महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन तर्फ मिडियाहरू केन्द्रित हुँदैनन्, अपराध पनि कम हुन सक्दैन, महिलाले भोग्ने हिंसाहरू पनि कम हुन सक्दैन। यतातर्फ चाहिँ ध्यान दिन जरुरी छ।
निकै न्यून संख्यामा पत्रकार महिलाहरू सञ्चार माध्यममा कार्यरत हुँदा महिलाहरूका बौद्धिक क्षमतासँग गाँसिएका सफलता सम्भावनाका विषयवस्तुले सञ्चार माध्यममा स्थान पाउन सकेको छैन। सञ्चार माध्यम बलियो नबन्दा पत्रकार महिलाहरू पाएको अवसर पनि सदुपयोग गर्न नसकिने अवस्थामा रहेको नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिका उपाध्यक्ष चाँदनी आचार्यको भनाइ छ।
अझ सुदूरपश्चिमको हकमा भन्नुपर्दा अझ महिलाहरूका धेरै खालका यस्ता इस्युहरू छन् जुन चाहिँ मिडियाहरूमा ल्याउनु पर्ने अवस्था छ। तर पनि हामीले चाहिँ महिलाको इस्युलाई चाहिँ कहीँ न कतै रूपमा चाहिँ अलिकति पछाडि पारिएको, अलिकति राजनीतिक इस्युहरूलाई बढी फोकस गरेको हो कि जस्तो चाहिँ हुन्छ।
पत्रकारितामा महिलाको उपस्थितिले महिलाका अधिकारलाई प्रत्याभूति दिलाउन विशेष योगदान रहे तापनि महिला पत्रकारको न्यून उपस्थितिले महिलाका विविध मानव अधिकारप्रति सचेतना दिलाउन समस्या रहेको छ। यस अर्थमा महिला पत्रकारहरूको उपस्थितिलाई बढाउन राज्य सरकार तथा सरोकारवालाहरूले विशेष जोड दिनुपर्ने कतिपयको धारणा छ। सविता बुढा, बीटीभी समाचार, धनगढी।